हेलो साथीहरू, हेर्नुहोस् त मेरो भर्बिना। अब किन्दाखेरि त अब जस्तै कलर पर्छ, सानो सानो हामीले बिरुवा रोप्दा त होइन, अनि तर जुनै कलर फुल्यो भने पनि एकदम राम्रो देखिन्छ। यो भर्बिना चाहिँ हामीले कटिङबाट पनि सार्नु मिल्छ, बिउ पनि राख्न सकिन्छ। अनि यो धेरै मात्रामा फुल्नुको लागि चाहिँ हामीले चाहिँ अब फुलिसकेको भाग चाहिँ यस्तो गरेर निकालिदिनुपर्छ है साथीहरू। अहिले चाहिँ अब हामीलाई अहिले त बिउ त चाहिएको छैन नि त, पछि नै अब सिजन अफ असारतिर बर्खातिर चाहिँ आफै यो सुकेपछि चाहिँ हामीले निकाल्न सकिन्छ। तर ओतमा राख्यो भने यो भर्बिना नेक्स्ट इयरको लागि पनि एकदम राम्रो हुन्छ। अनि अहिले भिन्का आएको छ कि छैन भनेर भन्नुहुन्छ हजुरले। अब भिन्का चाहिँ यो चाहिँ पहिलाको बिरुवा हो मेरो पुरानो। अनि अब बल्ल भिन्काको बिरुवा चाहिँ यो हाइब्रिडको चाहिँ छर्ने बेला भएको छ। अनि लोकल त जति पनि पाउनुहुन्छ हजुरले। अनि विभिन्न कलरको भोलि पर्सि आउनेछ भिन्का चाहिँ। अनि यो कलर छ, यो डार्क रेडमा भित्र यस्तो टिका भएको छ, यो पिङ्कमा छ साथीहरू हेर्नुहोस् त। अनि यो छ, यो पनि गुलाबीमा रातो डार्क पिङ्क भन्नुपर्छ यसलाई। अनि यस्तो आएको छ। भिन्कालाई चाहिँ फेरि पानी धेर दियो भने चाहिँ भुसुक्कै मर्छ है साथीहरू, पानी जहिले दिनु हुँदैन। अनि पानी त्यही भएर बर्खा मौसममा चाहिँ हजुरले चाहिँ यो भिन्कालाई चाहिँ ओतमा राख्नुपर्छ, अनि मात्रै बाँच्छ, नै त भने बर्खामा पनि पानीले हानेको हानेको गऱ्यो भने पुरै यो फङ्गस लागेर मर्ने गर्छ है त साथीहरू। अनि भिन्काको कुरा गर्दा गर्दै हेर्नुहोस् त यो ह्याङ्गिङमा अहिले मसित फाइनली मेरो तल ग्राउन्ड फ्लोरमा छ चाइना पोटमा, हजुरहरूलाई चाहियो भने भन्नु होला। अनि कलर चाहिँ अर्कै कलर छ तिनीहरू चाहिँ। अनि यो अब भिन्का भन्ने बित्तिकै यिनीहरू भिन्का होस् यो भिन्का होस् कटिङले पनि सर्छ, यसको सिडबाट पनि हुन्छ। यो चाहिँ नयाँ भेराइटीको हो, यो ह्याङ्गिङमा एकदम राम्रो देख्छ है साथीहरू यो। अनि सन लभिङ प्लान्ट हो, अरू पानी कम्ती खान्छ। अनि कस्तो देखेको छ लुक्स हेर्नुहोस् न। अनि अब यो घाम जतातिर फर्किन्छ त्यस्तै हुन्छ क्या, त्यही भएर बेला बेला यस्तो रोटेट गरिदिएको भए त यो झ्याप्पै नै हुन्थ्यो। तर हामीले एक साइड मात्रै यसरी राखेको छौँ कि, एक साइड यसरी राखेर चाहिँ यस्तो भएको हो क्या साथीहरू हेर्नुहोस् न।